Welcome to अर्को भ्लगमा। यो चाहिँ इन्टरनेसनल भ्लग हुँदैछ साथीहरू, होइन। म चाहिँ अहिले टाढा भन्दाखेरि पनि छत्रपति शिवाजी महाराज इन्टरनेसनल एयरपोर्टमा छु। अनि मेरो ट्राभल चाहिँ अहिले अलिकति टाढै भएको छ। अनि अहिले म छत्रपति शिवाजी एयरपोर्टमा चाहिँ वेटिङमा बसिरहेको छु है। अनि यो चाहिँ लिफ्टिङ, यो चाहिँ लिफ्ट हो होइन, सरर बग्ने हो है साथी। अहिले चाहिँ म एयरपोर्टभित्र पुरै घुमिरहेको छु। यो चाहिँ प्यासेन्जर बोक्ने गाडी हो, मेडिकल जोन्स।
Kenya Airways
okay guys, अब म चाहिँ केही बेर सुतेर उठेँ। अब मेरो गेट चाहिँ यतापट्टि हो।
69B.
अनि अब म यसो राउन्डिङ हान्न गइरहेको छु। अब यसो ड्युटी फ्रीमा यसो के के पाउँछ यसो हेरेर। बाहिर चाहिँ पुरा पानी परिरहेछ होइन। यहाँ मुम्बईमा चाहिँ पानी परिरहेछ अहिले। यो मुम्बईको यो स्टेयरकेसबाट माथि जाने बाटो हो यो चाहिँ। माथि चाहिँ ठुल्ठुलो पसलहरू छ, आमामामा, के विधि महँगो पसलहरू छ। ओहो, कुरा गरेर साध्य छैन यहाँनिर। जे सुत्ने ठाउँ चाहिँ दामी भेटेँ मैले। ट्याक्क हिँडिरहेको, पछि त भेटेको थिएन। सुत्ने ठाउँ चाहिँ जस मजाको खुट्टा सुट्टा पसार्न मिल्ने मजाको भेटेँ, दामी लाग्यो। कति रहेछ यता?
चे गेट बदलाव के लिए कृपया ध्यान दें। बैंकॉक सुवर्णभूमि को जाने वाली एयर इंडिया की उड़ान 2354 अब गेट 85B।
Airport चाहिँ भयङ्कर दामी। मलाई आजभन्दा 10 वर्ष नभनौँ, जुन दुबईबाट नेपाल फर्किने बेलाको जुन चाहिँ दुबईको भन्दा कम्ती छैन, खतरा दामी। कम्प्युटरहरू पनि राखिदिएको छ यहाँनिर आनन्दले। खोइ मुम्बई जस्तै छैन है, कडा। ए रक्सी, यता रक्सी रक्सी छ। ए दामी दामी रक्सीहरू। Buy three get one free रौसी। यो चाहिँ एयरपोर्टले नै सुविधा दिएको, एउटा ठाउँबाट अर्को ठाउँमा जानको लागि पेसेन्जरहरूलाई बोक्दो रहेछ यसले। दामी छ पुरा राउन्डिङ। यता नि पसलै पसलहरू छ।
इलेक्ट्रोनिक्स पसलहरू सबै इन्स्ट्रक्सनहरू यता दिइरहेछ। फ्लाइट डिटेलहरू यता भयो होइन। यो चाहिँ छत्रपति एयरपोर्ट है। यो एयरपोर्टभित्रको टर्मिनल, टर्मिनल 2। यता फुड कोर्ट हो, त्यहाँ अगाडि छ। दामी दामी सामानहरू, पसलहरू। सबजना रेस्ट, सबजना सुतिरहेछ। बिकाजी मात्रै पाउँछ यहाँ, बिकाजी पसल। यहाँ अघि फुड कोर्ट देखाएको थिएँ मैले, कहाँ गयो फुड कोर्ट? पुरै पुरै एयरपोर्टै छान मारिहालेँ मैले आज। यहाँ मैले एक ठाउँ खोजेको चाहिँ उहाँ कहाँनिर छ गाइज? म चाहिँ त्यहाँनिर छु है। यो चाहिँ म हो यो। ए, ओरिजिनल ओरिजिनल सामानहरू। को हो यो? एकछिन ब्रेक है साथीहरू। गेट नम्बर अघि अर्कै थियो, अहिले गेट नम्बर फेरि चेन्ज हानिदिएर तनाव पारे यार। यो कता हो त गेट नम्बर फेरि? 5। 85A कहाँबाट? लिफ्ट युजिङ 85A। दामी दामी रक्सीहरू यतापट्टि छ होइन। अब म चाहिँ एकछिन, अब मसँग अलिकति पैसा बाँकी नै भयो, अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब म केही यस्तो अलिकति नास्ताहरू खान पर्यो भनेर यसो हल्का हल्का खानु पर्यो। अब प्लेनमा भने दिन्छ कि दिँदैन थाहै छैन। भेजिटेरियन फुड भनेर त दिएको छ, अब के हो भन्ने कुरो थाहा भएन। दिएन भने त भोकै हुन्छ नि त। अनि अब यहाँनिर इन्डियन मनी भनेको यहीँसम्म मात्रै हो। अब त्यसपछि उता त कामै लागेन। अब मसँग अलिकति पैसा बच्यो पनि म यसो केही पेट पूजा चाहिँ गर्नु पर्यो। पेट पूजा गर्नु पर्यो। त्यहाँ फुड कोर्टतिर जाँदैछु म अब एकचोटि। बोस, सबका बोस, बोस, सबका बोस फुड कोर्ट।
I like this. आज म यो खान्छु, तर बन्द भयो है क्या हो। माकी ल्याउ। मेन चाहिँ बन्द हुने रहेछ है क्या हो। What time is it? कति बजी खोल्ने? मेनुहरू त्यहीँ छ होइन। अब ट्राई गर्नु पऱ्यो एकचोटि। माकी आँख बनाइदिइहाल्यो नि म्याटो, यो क्लोज भएछ नि मलाई। 7:30 बजे मात्रै खुल्छ अरे। आफू 7:30 बजे प्लेनमा बस्नु पर्ने छ। माकी आँख बनाइदिइहाल्यो नि। ए लौ न बढी ल, ए लौ न बढी ल भने जस्तो भइगयो नि। यहाँ एउटा म्याकडोनल्ड्स थियो। ए उहाँ पर, उहाँ पर। I think त्यहाँ चाहिँ के भेटिन्छ कि यसो ट्राई it. हाम्रो खानदानमा चाहिँ मलाई केटीले ठुलो स्वर गर्दैन भन्दैछ ऊ त्यसले। हँसायो केटाले। ओ, यहाँ म्याकडोनल्ड्समा के भेटिन्छ कि यसो ट्राई हान्नु, ट्राई। ल गाइस, मैले चाहिँ यो लिएँ होइन, केही छैन खाने, अब यो भने पनि खानु पर्यो, अब के गर्नु त। ओके, आमा पेट टन्न भयो यार, मिठो लाग्यो। भोक लागेको बेलामा त फेरि सबै मिठो हुन्छ नि त हो, दामी हुन्छ। अब पेट टन्न लाग्यो, अब तल गएर बस्नुपर्छ वेटिङ रुममा। 8:30को फ्लाइट छ। दामी दामी। यहाँ हेर नि गाइजहरू, दामी रहेछ यार। ओ यो ओके, बाँकी अब भिडियो पछि खिचौँला। अब अहिले म तल जाँदैछु है त। अद्भुत अद्भुत सिन रहेछ यार यहाँ फेरि, दामी दामी सिन रहेछ नि त यहाँ। ओहो ओहो ओहो, यो चाहिँ एन्टिक लाग्यो यार मलाई त, एन्टिक पिस रहेछ होइन त। ओहो, कडा कडा आयो साथीहरू यहाँ चाहिँ। 85D त्यहाँनिर रहेछ हो। यो पनि दामी रहेछ, कडा। अल्छी लागिरहेको थियो भिडियो खिच्न पनि, अनि के गर्ने त यत्रो घन्टा भन्ने जस्तो भयो मलाई। अनि क्यामेरा ठिक पारेँ मैले। यो पनि दामी रहेछ यार, पिसफुल, पुरै काठमा कोरेको रहेछ यो चाहिँ।
ओके, 85D यहाँ जानुपर्ने रहेछ।
Hayır.
Bangkok'tan
buraya gelirken ben hiç yatamadım. Kötü durumdayım. Bir araba elimi, kollarımı içeri soktum.
Öyle abi.
Bu gibi yattım.
Ha, tamam, tamam. Aynen, aynen, tamam.
Ya bir şöyle bir 15 gün görüşmeyelim biz üçümüz. Instagram'da, Instagram'larda şey alalım.
Zanzibar'a kadar görüşürüz.
Instagram'larda sessiz alalım.
त्यो त मैले एजेन्टलाई पनि सोधेको, यो काम त अब वहीँ गएरै थाहा हुन्छ, मैले पनि थाहा छैन, म पनि गएको छैन भन्नु।
त्यसलाई नि के थाहा हुन्छ?
मैले भनेको, सर, यो के काम, बाहिरै काम हो कि? आएर बस्यो। 8.5 घन्टा 9 यहीँ बस्नु रहेछ।
धुवाँ आइरहेछ प्लेनबाट।
Cabin crew to your seats for takeoff, please.
पानी त कहाँ गयो गयो त यार।
पुरा यो प्लेन त समुद्र, समुद्र।
समुद्र हो त?
होला नि, समुद्र हेर्नु
ए, मुम्बईको हो नि यो। मुम्बईको समुद्र हो। हामीले त फिल्ममा देख्थ्यौँ यार।
त्यही हो क्या। अँध्यारो भयो सबै। समुद्रै हो। यो त पानी नपरेको। यो पानी कहाँ गएको?
खोइ, कता गयो त? एकैछिनमा।
यस्तो क्लियर भयो पानी त।
यतातिर त पानी पनि छैन नि। केही देखिँदैन, मरुभूमि मात्रै छ।
खाना
ल, खाना आइपुग्यो हाम्रो चाहिँ। यहाँ प्लेनमा दिएको खाना चाहिँ यही हो होइन, यहाँ दाइको। यही हो खाना चाहिँ। यो बटर जस्तो छ, राइस, दाल, अमुलको बटर, यो चाहिँ जुस। दाइले चाहिँ के पऱ्यो? के पऱ्यो दाइ तपाईँ? यो के हो यो?
मासु, मासु नि हो।
मासु नि हो?
गोवा जस्तो के बनाएको हो?
होइन, तपाईँलाई नन भेज भनेको थिएँ कि।
ननभेज भनेको त।
तपाईँलाई चाहिँ मासु आइटम छ क्या त्यहाँनिर?
म यसो छैन रहेछ यहाँ। कुन ठाउँ भाइ?
है।
त आइसके जस्तो छ दाइ हामी।
अब आए जस्तो छ कि अब 35 मिनट भन्नु नि हामीलाई।
टर्की छिरिसकेको जस्तो छ नि यो।
टर्की आइयो कि टर्की देशमा आइयो कि।
टर्कीको गाउँ। यो त सहर हो दाइ।
सहर त्यस्तो माथि र ढुङ्गै ढुङ्गा छ हौ पारि पारि।
इस्तानबुलको गाउँ, तपाईँले हेर्नु भने मान्छे पनि देखिँदैन। यस्तो राम्रो राम्रो पोर्ट रहेछ यहाँ।
हेर्नुहोस् है, टर्की उपस्थित हुन लाग्यो हामीले अब यहाँ। झऱ्यो, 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 झराल्यो, झराल्यो मजाले। ल हेर्नुहोस् है। टर्की नेपाल जस्तै रहेछ हौ।
उति हान्नु गाई बस्तु नै।
गाउँ बस्ती।
आहा, राम्रो ठाउँ रहेछ यहाँ।
हो, खेतीबारी राम्रो, गाउँको बिचै जङ्गल रहेछ कि।
ल्यान्डिङ हान्यो है, ल्यान्डिङ।
ल्यान्डिङ हान्यो। खोला हेर्नुहोस् है, समुद्र अरे। यहाँ टर्की एयरपोर्ट उपस्थित भइयो है, उपस्थित भइयो। ल, ल। ल, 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 आइयो।
कुन चाहिँ एयरलाइन्स बसिरहेको छ? ए, तुर्किस कार्गो प्लेन रहेछ। गाइस, अहिले चाहिँ हामी अब प्लेनबाट बाहिर निस्किसकेका छौँ। यताको दृश्यहरू यस्तो छ। दामी छ। सबै भिडियो जति एयरपोर्टको मात्रै हुने भयो। ठिक छ, एकदमै दामी। सही। त्यहाँ माथि गएर बसिरहेको जस्तो छ। आउनु नि यतैबाट। यहाँ चाहिँ मैले मेरो कम्पनीको भाइ दाइहरूलाई पनि भेटेँ। त्यहाँ अगाडि गएर पनि मेरै कम्पनीको रहेछ। यहाँ पछाडिपट्टि नै छ त्यो भाइ।
यो एउटा पनि उता हाल्न भन्नु त हो, हाल्न भने उसो झोला अटाउँछ नि त बाहिर ठाउँ छ।
यता साइडमा हाल्दा नि हुन्छ।
साइडमा हालेर चाहिँ यस्तै गरेर काम लाग्छ नि त।
तुर्किस एयरलाइन्सको यता वेटिङ।
पासपोर्ट कन्ट्रोलर यता रहेछ यहाँनिर। ए बवाल ठुलो छ यार, दामी ठिक छ होइन त। खिचौँ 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 खिचौँ। अब फेरि एक डेढ वर्ष 2 वर्षपछि मात्रै भेटिन्छ यो एयरपोर्ट। त दामी लाग्यो यार, एयरपोर्ट भने त यस्तोको हुनुपर्छ, सब सिस्टमेटिक तरिकाको। एउटा भाषा तुर्किसमा छ, अर्को भाषा अर्को ल्याङ्ग्वेज चाहिँ अनि इङ्ग्लिसमा छ। ट्याक्क ऊ माथिपट्टि के पासपोर्ट त त्यो बुझ्यो कन्ट्रोल, तर सी र केमा डिफ्रेन्ट रहेछ त्यहाँ। उनीहरूले के लेख्दो रहेछ, हामी सी लेख्छौँ। ब्यागेजिङ कराउँछ त। हेलो गरेर कराउँछ। त्यसै एटिएम। ल यो चाहिँ इस्तानबुलको ड्युटी फ्री रहेछ यहाँ। त्यो चुरोटहरू कति कति हो कि आपापा कति महँगो महँगो रहेछ। ल ब्यागेजहरू घुमिरहेछ यहाँ, अब कतापट्टि घुमेको छ भन्ने चाहिँ हो, टन्नै रहेछ यहाँ है। ए आफा दामी ठाउँ। 11 होइन 11 कहाँबाट छिर्नु पर्ने रहेछ त? त्यो माटो त्यो एउटा केटीले गर्दा हो कि अगाडि जा भनेर पठाइदिएको।
18-20 नम्बरमा
हामी 11 है। उहाँ
हामी धेरै लास्ट स्टेपबाट छिरेछ क्या हामी।
हो ब्यागेज सर्भिसिङ एन्ड ए ब्यागेज सर्भिस रहेछ। ल ब्यागहरू चाहिँ यसरी यसरी घुमिरहेको हुन्छ होइन। खासै उ त्यो माथिपट्टिको त्यो नम्बरले थाहा पाउने हो। हाम्रो चाहिँ 11 नम्बर त्यो घुम्ने ठाउँमा छ अरे। यो 11 नम्बर पोर्ट ब्यागेज पोर्टमा घुमिरहेछ अरे। अब के भन्छ ए अनि यसरी आउँदो रहेछ। पहिले एयरपोर्टभित्रै प्लेनभित्रै भन्छ 11 नम्बरमा चाहिँ ब्यागेज छ है भनेर भन्छ। ए बडो ठुलो छ यार। 10 केटाहरू यता लागे। ओ 11 त्यहाँ रहेछ, 11 त्यहाँनिर छ। अनि हाम्रो यहाँ साथीहरू पनि ए धेरै टाढा टाढाबाट आउनु भएको रहेछ। उता हुम्ला जुम्ला बागलुङ कालीकोटबाट रहेछ उनीहरू चाहिँ। अनि अहिले कम्पनीमा चाहिँ सँगै जाने हो। यो एयरपोर्ट चाहिँ एकदमै ठुलो छ साथी हो। 11 नम्बरमा घुमेको छ भनेको छ। आँटो नि ब्यागेजको ऊ त भाँच्दा छैन होला नि। ऊ त्यहाँ देख्न त देखेँ मैले, I think ओ होइन है क्या हो, यो होइन रहेछ। आयामा ए ब्यागेजहरू यसरी आउँछ। यो होइन रहेछ। भेट्यो त?
कोही त यहाँतिर निकालेर राखेको
कसैको त यता निकालेर राखेको छ त।
उनीहरूको मान्छेको होला।
हुन त होला, अर्काको त कहाँ छुन पाउँछ जाँडो।
आउँदैछ कि ऊ त्यहाँबाट?
तपाईँ पनि योमै हो?
ऊ यो नै हो नि।
हो।
हो, ऊ आइपुग्यो मेरो त। ओ खुट्टा चाहिँ चाँडो नै राखिदिएछ क्या झ्याक्नेहरूले। हो ए मासला। ल सकुशल आइपुगेछ। अँ ल खुसी लाग्यो यो चाहिँ। ब्यागकोमा कहिले खुट्टा हुँदैन, घरि के हुँदैन होइन। ल ठिक छ, ल ब्यागेज भेटेँ मैले चाहिँ आनन्दले। ल ठिक छ, ल अब ब्याग लिएर हामी चाहिँ अब बाहिर मान्छे लिन आएको छ अरे, हामी त्यतिर लाग्छौँ। ल लाग्यो है अब
गयो।
एयरपोर्टबाट कम्पनी सब साथीहरू यतै छौँ हामी बसमा।
साथीहरू अहिले नेपालमा के गरिरहेको चाहिँ रोडमा हिँडेका छौँ अरे।
टर्किस एयरलाइन्स। यो यहाँको ट्याक्सी रहेछ।
साथीहरू नेपालमा के यही बाटो जाने हो हामी। सिधै गइहाल्यो।
डेभलप चाहिँ डेभलप कन्ट्री हो हेर है, अझै डेभलप कन्ट्री हो।
9 बजे घाम पर्छ र यहाँ। 9 बजे उज्यालो हुन्छ कहिले घाम पर्छ। 8-9 बजे यहाँ।
9 बजीसम्म?
अँ 9 बजे त अँधेरै हुन्न यहाँ।
यहाँनिर ऊ जङ्गल।
उज्यालै हुन्छ, घाम लागेको हुन्छ 9 बजे, 8:30 9 बजे। राम्रो राम्रो यहाँ त मान्छे त यस्तो
ए कम्पनी, क्रोसर कम्पनी रहेछ। रोड
गाउँ जस्तै रहेछ, हरियाली मजाले उ भएको। हेर्नुहोस् यहाँ क्याम
नहर हो।
एउटा क्यामरा दामी रहेछ। यो हेर्नुहोस् क्यामरा, यो जङ्गल अरे। बस आयो, बसले रोकिहाल्यो होइन। हेर्नुहोस् अब हेर्नुहोस् नेपालको जङ्गल पनि यति राम्रो सुन्दर छैन होला, योभन्दा राम्रो रहेछ यहाँ टर्कीमा।
गेट चाहिँ पहिला।
आज आएर भोलि यस्तो गरेछ भने फेरि सुकाएर निकालेर ल र फ्याक्ट्री रहेछ यता नि।
यो पनि के न के को त फ्याक्ट्री होला। यहाँ पनि नेपाली त हुन्न,
यहाँ पनि छैन होला।
नेपाली कहाँ छैन अरू के।
कत्रो पुल
माटो त भयङ्कर बनाएको, फिनिसिङ नगरे नि तल।
देखियो त।
तल फिनिसिङ नगरेको लेकिन
पुल र धोपी,
धोबी सल्लो हो नि यो।
सल्लो सल्लो धोपी,
क्रिसमसवाला हो नि यो।
क्रिसमस ट्री। अनि युरोपतिर यस्तै हुन्थ्यो भन्थ्यो।
हाम्रो गाउँमा हुन्थ्यो यस्तै, यहाँ रहेछ ल्याम्मै सेम गाउँ हो। झुकी सल्लाह।
मासु पोलेर खाने ठाउँ रहेछ त यहाँ।
हजुर, यहीँ आउने दाउरा खोजेर लानुपर्छ, ग्यास नपाए।
जङ्गल। दाउरा जर जर पारेर मासु पोलिहाल्नुपर्छ कि हो, छुट्टीको बेला आउनुपर्छ जस्तो।
छुट्टी बेला घुम्न आउनुपर्छ यहाँ, राम्रो रहेछ उहाँ। अन्त फुलबारी लाएर राम्रो बनाएको छ नि।
यो त जङ्गलै भेटिहाल्यो, जङ्गलै भेटिहाल्यो। अनि ल अनि डाँडा है साथीहरू, हेर डाँडा क्याँडा। ल यहाँ मुनितिर के हो यो? खोला बग्छ कि क्या हो?
खोला बग्ने नाली बनाएर छ, नाली बनाएर छ, पानी आएर सबै नालीमा गएर बग्ने।
ए नाली बनाएर। पानी जति सबै एकै ठाउँमा जाने। अनि ऊ त्यहाँ जङ्गलको बिचमा बसेर अनि
सबैतिर पानी आएर जाने बनाएर छ क्या तपाईँको।
हो
त्यही पानी धेरै पर्दो रहेछ नि त उहाँ गाउँमा।
ए जङ्गल जङ्गल।
धुपे सल्लाह के अरे।
ल अनि यो धुपी भएको ठाउँमा जाएर हुन्छ नि त। हो।
हिउँ पर्छ अरे नि।
अनि ल त्यो अघिको फिनिसिङ नगरेको पुल रहेछ क्या त यो।
हो।
ल हेर्न धुप धुपी
ल हेर्नुहोस् है, हेर्नुहोस् गाउँको हाम्रो गाजा दहको ढुरी सेम सेम रहेछ। घुम्ते पऱ्यो गाजा दह भन्थ्यो, त्यस्तै रहेछ ढुरी पनि।
गाजा त हो र। आमामा स्पिड चलाएको थियो फेरि।
यो हेर्नुहोस् है, हाम्रो गाजा दहको धुरी आउनेछ है यहाँ। अब हेर्नुहोस् हेर्नुहोस्, यो गाजा दहको धुरी जस्तै जङ्गल खर्सु रहेछ, हेर्नुहोस् खर्सु यहाँ। हेर्नुहोस्।
त्यहाँनिर जङ्गल कत्रो ठुलो जङ्गल है।
ओहो,
आमामा
यहाँ त बाघ भालु पनि होला यार,
बाघ भालु पनि छोडेको छ है क्या यहाँ त।
छोऱ्यो होला।
भन घोरको छ त।
हेर्नुहोस्, रमाइलो रहेछ गाउँ छोडेर जाने, गाउँ बिर्सी नबिर्से भयो बराबर रहेछ, एउटै बराबर भयो। ल गाउँको माटो र यहाँको माटो एउटै जस्तो रहेछ वन जङ्गलले त। हेर्नु त ल है साथीहरू, टर्की आउनु होला सबैजनालाई। हेर्नुहोस् गाउँमा जस्तै हरियाली छ, गर्मी छैन केही छैन, ढुक्कले आउनु होला।
घोर जङ्गल आयो यार,
हेर्नु जङ्गल त राम्रो राम्रो।
ओख्रेनीको जङ्गल जस्तो छ त। घनाघोर जङ्गल।
ल हेर्नुहोस् है टर्कीको जङ्गल, अनि घाँस काट्न दाउरा खोज्न जाने भने
पोलसुम गरेर आएको छ।
समुद्र हेर्नु त।
अनि अघि माथि एयरपोर्ट माथिबाट देखायो क्या त त्यो दुइटा पुल। डाँडा कटायो
यहाँबाट भित्र यो इस्तानबुल काटेर जाँदैछ।
समुद्र। ए कडा कडा ब्रिज छ यहाँनिर, कर्णाली ब्रिज।
कर्णाली ब्रिज समुद्र हेर्नुहोस् है टर्कीको।
कति मिनट बाँकी छ अझै?
36 मिनट बाँकी छ।
कति किलोमिटर?
51 होइन, 35 किलोमिटर बाँकी छ।
आधी घन्टा लाग्छ भन्थ्यो त मुलोले,
कसले
हाम्रो त्यो अघिको मान्छेले।
होला कि
घाँस काटेर हेर्नु त राखेको।
खेतीबारी।
के रोप्ने होला यसो? यता त खनिसकेको रहेछ त।
खनेर सब्जीहरू।
आधी खनेछ, आधी बाँकी छ।
आधा खेत त हाम्रो जस्तै लगाउँदो रहेछ के आली बनाएर।
त्यो झरेको टावर। फ्याक्ट्री सानो बैठक पनि आयो।
ए, कन्स्ट्रक्सन एरियातिर आयो त।
यो पुरै गाडी रहेछ, फ्याक्ट्री रहेछ यहाँ। यो एरिया पुरै फ्याक्ट्री रहेछ। त्यो मेन कन्ट्र्याक्टरले भनेको थियो कि त्यो चारजनालाई हुँ छोडिदियो भनेको थियो क्या।
ठाउँ चाहिँ
मेन सिटी रहेछ क्या। मस्जिद पनि धेरै धेरै राखेको रहेछ यता। नजिक नजिक नजिक।
सानो डाँडा।
ओहो, हेर्नु गाडी मार्केट, यो मार्केट रहेछ, सुपर मार्केट यहाँ ठुलो दाइ।
ए, वर्ल्ड अफ ए मार्क्स।
मार्केट।
World of
यो मार्केट पनि यहाँ ठुलो रहेछ। यो पुरै मार्केटिङ लागेको रहेछ दाइ।
ए, बच्चा खेलाउने पुरा मार्केट रहेछ, सुपर मार्केट रहेछ।
मार्केट super market टाइपको बाइक
ओ।
पिङ खेल्न
Fun park.
यहाँ बल्ल एउटा मार्केट देख्यो, ठुलो मार्केट अब।
सब्जी म्याक्रोस।
ए माथि मेट्रो रहेछ क्या? ओ माथि मेट्रो पनि रहेछ क्या दाइ।
म्याक्रोस, ए, पुरै ठुलो मार्केट रहेछ यो।
घुम्न आउनुपर्छ बिदामा यहाँ। दाइ, घुम्न आउनुपर्छ बिदामा।
अँ। ओ, हस्पिटल।
कुन यो के माथिको?
अँ।
जाँदा नि।
ओ, पानी हालेस्।
पार्क।
पार्क।
होइन।
नेपालीहरू आएर बस्ने यो पार्क।
हो नि।
हँ?
डेटिङ बस्न आइसक्यो होला नि।
नेपाली तरुण छ कि? त्यो मार्केट हो?
मार्केटै हो। मार्केटै हो।
होइन नि त, एन्यु लजिस्टिक हो। ए, कम्पनी त कम्पनी यति रहेछ।
एयरपोर्ट।
त्यहाँ एयरपोर्ट थियो, यो डोमेस्टिक एयरपोर्ट। यिनीहरूको त्यो प्लेनको लागि जाँदा एयरपोर्ट पनि देखियो।
लेबर क्याम्प यस्तो बनाएको क्या अफिस।
कम्पनीबाट बाहिर निस्किन नपाउने जस्तो छ।
बाहिर फेरि घुमो घुमो फेरि उतै। के भयो?
घुमाएको।
मेन यो रहेछ।
कोदालो यहीँभित्र होला।
बस्ने यहाँ होइन होला, बस्ने यहाँ
यहीँ बस्ने हो।
स्लाइस खान्छ चिज।
त्यो दुइटा यता चिज यो दुई पिस।
कतिवटा ससेज तिनवटा।
दुईवटा चारवटा चिल्लो हुन्छ यसलाई।